दर्शकवृन्द शुभ प्रभात। यहाँहरू अहिले हेरिरहनु भएको छ समाज संस्कृतिको आवाज ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको यो प्रस्तुति ओमकार ज्योतिष। ओमकार ज्योतिष लिएर म उपस्थित भइसकेको छु यहाँहरूको माझमा ज्योतिषी पण्डित रविन्द्र पराजुली। यहाँका वर्तमान भूत भविष्यतकालका बारेमा र आफ्नो मानव जीवनले के कस्तो गति लिइरहेको छ, कहिले उन्नति प्रगति हुन्छ, घर कहिले बन्ला, जग्गा कहिले किन्ने होला, कहिले पढिएला, सन्तान सुख कहिले होला, व्यापार व्यवसायमा उन्नति प्रगति कहिले होला, यावत जिज्ञासाहरूलाई लिएर हामीहरू यहाँका बीचमा प्रत्येक दिन आउने गरेका छौँ 6 बजे 6:15 बजेदेखि 6:45 बजेसम्म। अवश्य पनि ज्योतिषशास्त्रसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने आफ्ना जन्ममिति, जन्मस्थान र जन्म समयको आधारमा एसएमएस र प्रत्यक्ष टेलिफोन मार्फत हामीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा यो कार्यक्रम सकिसके पश्चात स्टुडियोको टेलिफोनमा सम्पर्क गरेर नम्बर लिएर हामीहरूसँग टाइम लिएर भेट्न पनि सक्नुहुनेछ। दर्शकवृन्द आउनुहोस्, सदाको जस्तै कार्यक्रमको शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल फागुन महिनाको 29 गते बिहिबार, चैत्र कृष्ण तृतीया तिथि, चित्रा नक्षत्र, वृद्धि योग, सन् 2020 मार्च महिनाको 12 तारिक। बिहान सूर्योदय 6:18 सूर्योदय भयो भने बेलुका सूर्यास्त 6:10 हुनेछ। दर्शकवृन्दहरू, ग्रह गोचरले आफ्नो जीवनमा पारिरहेका प्रभाव आदिका बारेमा हामीहरू चर्चा परिचर्चाहरू गर्ने नै छौँ। आजको कार्यक्रममा पुनः अर्को महत्त्वपूर्ण पक्ष छ वास्तुशास्त्रसँग सम्बन्धित नयाँ जानकारीबाट। आउनुहोस् अबको प्रस्तुति वास्तुशास्त्रसँग सम्बन्धित जानकारीबाट। दर्शकवृन्दहरू, वास्तुशास्त्रको कुरा गरिरहेका छौँ हामीहरू। वास्तुशास्त्रमा हामीहरूले सदा सदा यहाँहरूलाई भन्ने गरेका छौँ, हामीहरूले वास्तुशास्त्र किन मिलाउनु पर्छ, वास्तुशास्त्र अनुसार किन घर मिलाउनु पर्छ, घर जग्गा जमिन वास्तुशास्त्रसँग सम्बन्धित भएर मिलायो भने के फल हुन्छ र नमिलाउँदा के घाटा हुन्छ, यी यावत कुराहरू। जस्तै हामीहरूले वास्तुशास्त्रसँग सम्बन्धित धेरै सूक्ष्म अति सूक्ष्म कुराहरू यहाँहरूलाई अवगत गराइ नै आइरहेका छौँ। वास्तु भनेको के हो त? वास्तुशास्त्रमा जग्गा जमिनको के सम्बन्ध हुन्छ? जहाँ प्राचीन कालमा एउटा असुर दानवले देवताहरूसँग युद्ध गर्न लाग्दा ती सारा देवताहरूले त्यो दानवलाई त्यही भूमिमा थिचेर गाडेर राखेका कारणले जहाँ जहाँ देवताहरू बास बस्नुभयो, देवताहरूले जहाँ जहाँ समात्नुभयो, तिनै देवताहरूलाई त्यही असुरको अङ्ग प्रत्यङ्गमा ब्रह्माजीले कल्पना गरेर तिनै देवताहरूको स्थान स्थापना गरेका कारणले वास्तुशास्त्रमा अनन्त धेरै देवी देवताहरूको पूजा हुने गर्दछ। ती देवताहरूको पूजा गर्नाले ती भावसँग सम्बन्धित, ती स्थानसँग सम्बन्धित, ती त्यो असुरको अङ्गसँग सम्बन्धित भएका वास्तुशास्त्रको प्रत्येक भूमिमा त्यो असुरको वास हुने भएका कारणले तिनै भूमिबाट नकारात्मक ऊर्जा मानव जीवनमा प्राप्त नहोस् भन्नको लागि हामीहरूले वास्तु पूजा गर्ने गर्दछौँ। त्यस्तै वास्तुशास्त्रसँग सम्बन्धित विभिन्न उपकरणहरू प्रयोग गर्ने गर्दछौँ। पिरामिड आदिका भए क्षेत्रहरू भए पिरामिड, त्यस्तै बल्ब आदि भयो, त्यस्तै गरी तपाईँले स्वस्तिक आदि प्रयोग गर्नुहुन्छ, तामाको तार आदि प्रयोग गर्नुहुन्छ, त्यस्तै तुलसीको बिरुवा रोप्नुहुन्छ, शमी आदिको बिरुवा रोप्नुहुन्छ, पारिजात आदि रोप्नुहुन्छ। यी यावत कुराहरू घरमा पूर्ण कलश राख्नुहुन्छ। यी यावत कुराहरूले तपाईँको घरमा वास्तुशास्त्रसँग सम्बन्धित नकारात्मक असरलाई नाश गरेर सकारात्मक ऊर्जा प्रदान गर्दछ। वास्तुशास्त्र यदि घरमा वास्तुशास्त्र मिलेको छैन भने के हुन्छ? भान्साको वास्तुशास्त्र नमिलेको खण्डमा तपाईँको घरमा झै झगडा हुने गर्दछ। यदि तपाईँको पूर्व र उत्तर कोणमा, ईशान कोणमा तपाईँको घरमा वास्तुशास्त्र अनुसार नमिलेको भान्सा बनाउनु भएको छ, उत्तरतर्फ तपाईँको ईशान कोणमा भान्सा छ भने तपाईँको घरमुलीलाई रोग व्याधिको भय हुन्छ। रोग व्याधिमा पनि घरमुलीलाई तपाईँको हाड खिने, हड्डी खिने समस्याले सताउने गर्दछ। त्यसकारणले हामीहरूले उत्तरतर्फ भान्सा, उत्तर पूर्वको ईशान कोणमा भान्सा गर्नु हुँदैन, किन त्यो देवालय स्थान हो, त्यहाँ अत्यन्त सफा र शुद्ध सुग्घर राख्नुपर्छ, त्यहाँ मन्दिर बनाउनुको लागि योग्य स्थान हो। ईशान उत्तर पूर्वको कोण, ईशान कोणबाट सकारात्मक ऊर्जा प्राप्त हुने कोण हो यो। त्यहाँबाट एउटा चाहिँ वायुगत रूपमा घरलाई सकारात्मक ऊर्जा प्रवाह हुने स्थान भएका कारण त्यहाँ फोहोर गर्नु हुँदैन, भान्सा हुँदैन, त्यहाँ जुठो गर्ने, हात चुट्ने, खकार्ने आदि क्षेत्र गर्न नहुने भएका कारणले यो वास्तुशास्त्र अनुसार त्यो घरमुलीलाई नै स्वास्थ्यगत समस्या रहन्छ। ईशान कोणमा, तपाईँको ईशान कोणमा टोयलेट छ, ईशान कोणमा टोयलेट छ भने तपाईलाई मुद्दा मामिला आदिका समस्याहरूले सताइरहनेछन्। यदि तपाईले त्यो टोयलेटलाई प्रयोग गरिरहनु भएको छ भने तपाईलाई मुद्दा मामिलाका योगहरू हुन सक्छन्। त्यसकारणले पूर्व उत्तर कोण ईशान कोणमा कहिले पनि टोयलेट बनाउनु हुँदैन। पश्चिमतिर तपाईँ सिरानी गरेर सुतिरहनु भएको छ घरमा, तपाईलाई चिन्ताले सताउँछ, झन्झट मानसिक व्यथाले सताउने गर्दछ। त्यसकारणले तपाईले सधैँ सुत्दाखेरि विद्यार्थीहरूले पूर्वतर्फ सिरानी गरेर सुत्नुपर्छ भने दक्षिणतर्फ घर गृहस्थी धनम आयु धन आयु प्राप्तिका लागि दक्षिणतर्फ सिरानी गरेर सुत्नुपर्दछ। यदि तपाईँ सुत्ने कोठाको बेडरुमको अगाडि ऐना छ भने त्यो तपाईलाई अत्यन्त असर गरिरहेको हुन्छ। त्यो वास्तुशास्त्र अनुसार नकारात्मक ऊर्जा प्रदान गर्दछ। त्यसकारणले आफ्नो खाटबाट सिधै ऐना अगाडि सुत्नु हुँदैन। त्यस्तै मूल ढोकाको अगाडि बनाएर टाउको बनाएर सुत्नु हुँदैन, ढोका अगाडि खाट राख्नु हुँदैन। यी यावत जिज्ञासाहरू छन्, यी यावत समस्याहरू छन्। यो कति कुरा तपाईँहरूले थाहा नपाउनु भएको पनि कुरा हुनसक्छ र कति कुरा थाहा पाएर पनि व्यवस्थापन मिलाउन सक्नु नसकेको अवस्था पनि हुनसक्छ। जस्तै काठमाडौँको अत्यन्त व्यस्त बसाई, अत्यन्त साँगुरिएको ठाउँ जहाँ चाहिँ वास्तुशास्त्रसँग सम्बन्धित भएर वास्तुशास्त्र अनुसार घर बनाउँदा एक दुई चार आना जग्गा नै बढी किनेर बनाउनु पर्ने बाध्यता, यी यावत समस्याहरू छन्। यी समस्याहरूको एकमात्र समाधान भनेको यसको वास्तुशास्त्रसँग सम्बन्धित समाधान। हाम्रा पूर्वज ऋषिमुनिहरूले वर्षौं तपस्या गर्नुभएको छ र केही मानव जीवनलाई सभ्य र एउटा सङ्गठित र सुसभ्य बनाउनको लागि उहाँहरूले एउटा नियम प्रतिपादित गर्नुभएको छ, जहाँ वेदका ध्वनिहरू सधैँ वेदका मन्त्रहरू उच्चारण गर्ने, प्रत्येक वर्ष कम्तीमा वर्षमा एउटा भए पनि यज्ञ यागादि घरमा गराउने, त्यसले सकारात्मक ऊर्जालाई घरमा प्रवाह गराउँछ। त्यस्तै मन्त्र वेदका मन्त्रहरू पढ्ने, देवी देवताहरूको उपासना गर्ने, घिउको बत्ती दीप जलाउने, दीपको प्रकाशद्वारा घरमा ज्योति उज्यालो अन्धकार हटेर उज्यालो प्राप्त भए जस्तै नकारात्मकता असर हटेर सकारात्मकता प्राप्त हुने। त्यस्तै घरमा पूर्ण कलशहरू राख्नुपर्ने, त्यो कलशहरूलाई श्रृङ्गार गर्नुपर्ने, तिलक लगाउनु पर्ने, यी यावत जिज्ञासाहरू समाधान ज्योतिष र वास्तुशास्त्रले गर्ने गरेको छ। दर्शकवृन्दहरू, यी त भए वास्तुशास्त्रसँग सम्बन्धित केही जिज्ञासा र यहाँहरूले सामान्य घरको प्राकृतिक रूपमा घरेलु ट्रिटमेन्ट, घरमा कलश राख्नु, घरलाई सफा सुग्घर बनाउनु, पूर्व उत्तर कोणमा, अनि र घरमा अर्को महत्त्वपूर्ण कुरा भनेको घरमा कहिले पनि फोहोर नचाहिने वेस्टेज सामानहरूलाई निकालिदिनु, घरको अगाडि सादा सफा राख्नु, घरमा स्वस्तिकको प्रयोग गर्नु, गणेश लक्ष्मीको प्रयोग गर्नु र घरबाट बाहिर निस्किने क्रममा जहिले पनि मङ्गलम भगवान विष्णु भगवानको नाम सम्झिँदै यात्राहरू गर्नु र केही शुभ अशुभ काम जे काम गर्दा नि भगवानको नाम जपेर गर्नु। यो तपाईहरुलाई वास्तुशास्त्रसँग सम्बन्धित केही जानकारी गराउँदै आउनुहोस् दर्शकवृन्द, यहाँहरूका एसएमएसहरू प्रत्यक्ष फोनहरू पनि हामीहरू लिने नै छौँ। अहिलेको लागि भने सानो छोटो विश्रामको समय भएको छ। विश्राम पश्चात म पुनः उपस्थित हुनेछु। अहिलेको लागि छोटो विश्राम। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु हाम्रा सम्पूर्ण नवीनतम तथा पुराना सम्पूर्ण दर्शकवृन्दहरूलाई। दर्शकवृन्दहरू, यहाँहरू अहिले हेरिरहनु भएको छ ओमकार टेलिभिजन। ओमकार टेलिभिजनको यो हो कार्यक्रम ओमकार ज्योतिष। अवश्य पनि दर्शकवृन्दहरू, आफ्ना जन्ममिति, जन्मस्थान, जन्म समयहरू हामीलाई एसएमएस गर्नुहोस् र आफ्नो जिज्ञासा के छ, के बारेमा जान्न चाहनुहुन्छ। ज्योतिष शास्त्र भनेको एउटा यस्तो शास्त्र हो जहाँ मानिसका प्रत्यक्ष जीवनलाई राम्रो र नराम्रो गतितर्फ धकेलिदिने काम गर्दछ। यदि तपाईँले यो समयलाई पहिचान गर्नुभयो भने तपाईँको भाग्य, तपाईँको समय अवश्य पनि परिवर्तन हुनेछ। यो तपाईँलाई ग्यारेन्टी रूपमा प्रकट गर्दै दर्शकवृन्दहरू, अहिले भने हामीहरूसँग प्रत्यक्ष फोन सम्पर्कमा स्वदेश तथा विदेशबाट दर्शकहरूले फोन गरिरहनु भएको छ। दर्शकको फोन लिएर मात्रै म यहाँहरूको एसएमएसतर्फ प्रवेश गर्नेछु। अहिलेको लागि भने आउनुहोस्, दर्शकलाई स्वागत गरौँ स्टुडियोमा। हजुर हजुर नमस्कार। हजुर
नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
सुदूरपश्चिमको दार्चुलादेखि।
हजुरको आवाज अलि सानो आएको छ। हाम्रो टेक्निसियन मित्रलाई म अलिकति आवाज बढाइदिन अनुरोध गर्दछु। कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुभयो?
दार्चुलादेखि बोल्नु भएको।
दार्चुला भन्नुभयो?
हजुर।
हजुर, दार्चुलाबाट हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ हजुर?
म अर्जुन देव जोशी।
अर्जुन देव जोशी। कसको बारेमा बुझ्न चाहनुहुन्छ अर्जुनजी?
हजुर, आफ्नै बारेमा हो।
हजुर, जन्ममिति टिपाइदिनुहोस्।
2045 साल
हजुर, 2045 साल
मङ्सिर 6 गते
मङ्सिर 6 गते
रातिको 10:30 बजे।
10:30 बजे रातिको दार्चुलामै जन्मनुभयो।
हजुर,
दार्चुलामा के छ तपाईँको जिज्ञासा भन्नुहोस् त?
आफ्नै शरीर सम्बन्धी
हजुर
अनि यो ऋणले पनि सताइराख्ने।
हजुर, हुन्छ, म तपाईँको के कस्तो जन्म समय चलिरहेको छ म बताउँदै जानेछु, सुन्दै जानु होला अर्जुनजी है त।
हजुर, ल नमस्कार।
हजुर, आज त फोन गरिदिनु भएकोमा धन्यवाद। अर्जुनजी हुनुहुन्थ्यो दार्चुलाबाट। उहाँको जन्मकुण्डली अनुसार मेष राशिको उदय भएको छ। मेष राशि हो भने लबाट तपाईँको लालबहादुर अथवा लबाट केही नाम राख्न सक्नुहुन्छ। लाबाट नारायणको नाम आएको छ। लग्नस्थानको मालिक मेष राशिमा गएर लग्नेश चन्द्रमा मेष राशिमा गएर विराजमान भएको अवस्था छ। जन्म कुण्डलीमा लग्नेश कर्म भावमा छ। त्यस्तै गरी छैटौँ भावमा गएर शनि विराजमान, आठौँ भावमा राहु विराजमान भएको कारणले स्वास्थ्यसँग सम्बन्धित समस्याहरूले तपाईँको जन्मकुण्डलीमा सताउने जस्तो योग नै रहेको छ। त्यस्तै अष्टम भावमा राहु बसेका कारणले यो अलिकति आवाजलाई अलिकति सानो बनाइदिनु होला टेक्निसियन मित्र। अष्टम भावमा राहु बसेका कारणले तपाईँको जन्म कुण्डलीमा ऋण र मानसिक चिन्ताहरूको वृद्धि हुने योग रहेको छ। त्यस्तै वर्तमान समयमा चलिरहेको ग्रह गोचर अनुसार पनि अहिले तपाईँको राहुकै दशा चलिरहेको, राहु अष्टम भावमा सँग सम्बन्धित भएका कारणले 75 सालको भदौ 4 गतेबाट तपाईँको जन्म कुण्डलीमा ऋणम रोग वृद्धिम तथा भूपकोपम, ऋणको वृद्धि, रोगको वृद्धि र आफूभन्दा ठुला व्यक्तिहरूबाट तपाईँलाई अलिकति मानसिक रूपमा टेन्सनको वातावरण बनाउन सक्ने योग भएका कारणले यी कुराहरूलाई तपाईँले ख्याल गर्नुहोला। त्यस्तै चोटपटक आदिको भय पनि देखिन्छ। तपाईँको हातबाट गएको धन सम्पत्ति गुम्ने, अरूले खाइदिने र तपाईँलाई मानसिक रूपमा चिन्ता गर्ने योग भएका कारणले यी कुरालाई अत्यन्त ख्याल गर्नुहोला। अर्जुनजी, वर्तमान समयमा राहुको दशा चलिरहेका कारणले नयाँ कामको थालनीमा तपाईँलाई दुःख कष्ट बाधा अर्चनाहरू आउने योग छन्। त्यस्तै शरीर भावमा अष्टमेश भाव ग्रह गएर शरीर रोग स्थानमा बसेका कारणले वैरी व्रात क्रूर कर्म याना क्रूर नकारात्मक कामहरू गर्ने सोच पनि तपाईँको मानसिक रूपमा प्राप्त हुनेछ भने तपाईँलाई अहिले वर्तमान समयमा राहुको ग्रह गोचर अनुसार राहुको शान्ति स्वस्ति गर्नुपर्ने तत्काल देखिसकेको छ। यात्राहरू गर्दा ख्याल गर्नुहोला, ऋण लगानीका क्षेत्रहरूमा अत्यन्त ध्यान दिनुहोला। त्यस्तै केही नयाँ कामको लगानीमा तपाईँ फस्न सक्नुहुने सम्भावना देखिएका कारणले योग्य ज्योतिषीको परामर्श लिनु तपाईँलाई अत्यावश्यक देखिन्छ। अन्य पक्षहरूमा राहुको दशा भने तपाईँलाई अहिले चलिरहेको समयबाट नकारात्मक राहुको दशा भएका कारणले राहुको शान्ति स्वस्ति गर्नुहोला। जन्मकुण्डली त्यति नराम्रो देखिँदैन, तर यदाकदा जीवनमा उतार चढावहरू भने अवश्य देखिन्छन्। त्यस्तै अर्कोतर्फमा योगिनी दशामा भने अहिले धान्यकाको महादशा चलिरहेको छ। केही कामहरू गर्छु भनेर लागि पर्नुहुन्छ तपाईँ। अहिले लगनशीलता र काममा प्रेम गर्ने भावना जुन बढिरहेको छ, लगनशीलताको साथ कामहरू अगाडि बढाउँदै जानुहोला। आम्दानी आय आम्दानीका क्षेत्रहरूलाई पनि केही सुमधुर राम्रो बनाउनको लागि अवश्य पनि तपाईँले राहुको शान्ति स्वस्ति र बिहिबार शुद्ध भोजन गर्नुहोला र आफ्नो गुरुको परामर्शद्वारा जीवनलाई अगाडि बढाउनुहोला। हस् त, धन्यवाद। अर्जुनजी हुनुहुन्थ्यो, दार्चुलाबाट फोन गरिरहनु भएको थियो। उहाँको जन्मकुण्डलीको बारेमा मैले मोटामोटी उहाँलाई अवगत गराएँ। दर्शकवृन्दहरू, अब भने म यहाँहरूका एसएमएसतर्फ अगाडि बढ्न चाहन्छु। एसएमएस अवश्य पनि गर्दै रहनुहोला। एसएमएस र प्रत्यक्ष फोन मार्फत पनि हामीहरू यहाँहरूका जिज्ञासाहरूलाई समाधान गर्ने नै छौँ। अवश्य पनि अहिले भने म एसएमएस लिन गइरहेको छु। सुमित शर्मा हुनुहुन्छ, 2052 साल मङ्सिर महिनाको 23 गते साँझको 6 बजे जन्म भन्नुभएको छ। म उहाँको जन्म कुण्डली अनुसार के कस्तो समय, के कस्तो ग्रह गोचर चलिरहेको छ। मङ्सिर महिनाको 23 गते जन्मनु भएको छ, साँझको 6 बजे उहाँको जन्म भएको छ भने जन्मस्थान रहेको छ रूपन्देही जन्मिएको भन्नुभएको छ। अवश्य पनि यहाँले हेर्दै रहनुहोला के छ तपाईँको जन्म कुण्डली। शनिबारको जन्म रहेको छ, 2052 साल मङ्सिर 23 गते भने अहिले तपाईँले about upcoming years of marriage भन्नुभएको छ। सुन्दै रहनुहोला। दाम्पत्य जीवनको बारेमा प्रश्न गर्नुभएको छ। पुनर्वसु नक्षत्र, तपाईँको न्वारनको नाम केबाट न्वारनको नाम आएको छ केशव। जे पनि राख्न सक्नुहुनेछ, के अक्षरलाई छोड्नु भएन। देवगणको जन्म कुण्डली छ भने मिथुन राशिको जन्म हो तपाईँको। मिथुन राशि र केशव नारायणको नाम रहन्छ। अहिलेको वर्तमान समय ग्रह गोचर अनुसार तपाईँको जन्म कुण्डली समग्रमा कस्तो छ त?
म त्यो तपाईँलाई अवगत गराउन चाहन्छु। लग्नस्थानमा चन्द्रमा बसेको छ मिथुन राशिमा। मिथुन लग्नस्थानको मालिक षष्ठ सप्तम भावमा गएर चारवटा ग्रहले प्रव्रज्या योग पनि बनाइरहेका छन् भने एक हिसाबमा ग्रहहरू केन्द्रमा चारवटा ग्रहहरू बसेर आंशिक राजयोग पनि बनाइरहेका छन्। भाग्यस्थानमा शनि विराजमान छ आफ्नो स्वगृही राशिमा भने त्यसले सङ्घर्ष गराए तापनि सफलता, सङ्घर्ष अवश्य गराउने नै छ तपाईँलाई सुमितजी, तर त्यो सङ्घर्षबाट तपाईँलाई केही राम्रो प्रतिफल पनि अवश्य दिनेछ। पारिवारिक अवस्था अलिकति जन्मकुण्डलीमा अलिकति कमजोर देखियो। तपाईँ परिवारको लागि धेरै गर्छु भन्ठान्नुहुन्छ, तर परिवारले तपाईँको त्यो गराइलाई, तपाईँको त्यो परिश्रमलाई सामान्य लिइदिने हो कि भन्ने समस्या जन्मकुण्डलीमा देखियो। पितृस्थानमा केतु बसिरहेका कारणले पितृस्थान आफ्नो बुबा आमालाई खुसी बनाउनको लागि र आफ्नो अनुकूल परिवार नचल्नाले तपाईँ अलिकति मनमा दुखी हुने सक्ने सम्भावना पनि देखिएको छ। लग्नमा चन्द्रमा छ, मुकुन मत्त जडान्द हीन बदिर प्रेस्य शशाङ्कोदय भन्छ। अलिकति छिट्टो निर्णयहरू गर्ने, निर्णय गर्दाखेरि नसोची निर्णय गर्ने, पछि फुर्सदमा पछुताउने यी यावत समस्याहरू तपाईँको जन्मकुण्डलीमा देखिन्छ। वर्तमान दाम्पत्य जीवनसँग सम्बन्धित प्रश्न गर्नुभएका कारणले जन्मकुण्डलीमा माङ्गलिक योगको उदय भएको छ। माङ्गलिक योग तपाईँको जन्मकुण्डलीमा प्रेम विवाह गर्ने जस्तो योग देखिएको हो। शुक्र र मङ्गलसँगै छ। विवाह गर्दा प्रेम विवाह भए तापनि विवाह गर्दा कुण्डली मिलन गरेर मात्रै विवाह गर्नुहोला। दाम्पत्य जीवनमा केही समस्या छैनन्। वर्तमान समयमा चलिरहेका ग्रह गोचर अनुसार तपाईँको अहिले बुधको महादशामा केतुको अन्तर्दशा चलिरहेको छ। केतुको अन्तर्दशा बुधको महादशामा अहिले बुधकै अन्तर्दशा चलिरहेको छ जेठसम्म भने त्यहाँभन्दा पछाडि केतुको दशा चल्नेछ। यदि अहिले नै विवाह गर्नलाई खोज्नु भएको हो भनेदेखि जेठभन्दा अगाडि जेठसम्म विवाह गर्नुहोला र यदि गर्नु भएन भने 77 सालको माघको 21 गतेभन्दा पछाडि मात्रै विवाह गर्नुभयो भने राम्रो देखिन्छ। जन्मकुण्डली अनुसार विवाहको लागि राम्रा योगहरू बनेका छन्। अत्यन्त मेहनती र आफूले सोचेभन्दा राम्रो घर परिवार कुटुम्बसँग सम्बन्ध नाता जोडिने योग रहेको छ। त्यस्तै गरी अर्कोतर्फ अहिले सिद्धाको महादशा चलिरहेको कारणले ग्रह गोचर त्यति नराम्रा छैनन्, तर अवश्य पनि ख्यालपूर्वक अगाडि जानुहोला। शनि अष्टम स्थानमा गएको छ। यदाकदा मनमा उचलन विचलनहरू आउने जस्ता योगहरू देखिएका छन्। हठातमा आत्तिएर कामहरू नगर्नुहोला, सोच विचारपूर्वक काम गर्नुहोला। सवारी साधन चढ्दा ख्याल गर्नुहोला, आफ्नो नामको सवारी साधनले त्यति राम्रो देखिँदैन। दाम्पत्य जीवनको लागि समस्या छैन। कुण्डली मिलन गरेर विवाह गर्नुहोला। माङ्गलिक र विवाह गर्नु पूर्व एउटा केही माङ्गलिक शान्तिको विधि छ, त्यो गुरुजनहरूसँग परामर्श लिएर मात्रै माङ्गलिक शान्ति गर्नुहोला। मङ्गलबार सकेसम्म शुद्ध खानुभयो भने तपाईँको जीवन, जन्मकुण्डली, दाम्पत्य जीवन, व्यापार व्यवसाय, शिक्षा स्वास्थ्यमा राम्रो हुने योग देखिएको छ। मङ्गलबार शुद्ध सके व्रत बस्नुहोस्, नभए शुद्ध भोजन ग्रहण गर्नुहोला। हस्त सुमित शर्मा हुनुहुन्थ्यो। त्यस्तै गरी दर्शकवृन्द, म एसएमएसहरू पनि लिँदै जाने नै छु। अहिले भने प्रत्यक्ष टेलिफोन सम्पर्कमा अरू कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। हजुर नमस्कार। हजुर फोन कटेको छ। दर्शकवृन्द, अवश्य पनि स्टुडियोको टेलिफोन नम्बरमा फोन गरेर पनि 014111551मा प्रत्यक्ष फोन गरेर पनि यहाँहरूले आफ्ना ज्योतिष शास्त्रसँग सम्बन्धित जिज्ञासाहरू समाधान गर्नु नै सक्नुहुनेछ। अहिले भने फेरि अर्को कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। हजुर नमस्कार।
म चन्द्रशेखर मेहता,
हजुर चन्द्रशेखर मेहता, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर चन्द्रशेखरजी?
म सुनसरीबाट।
हजुर सुनसरीबाट। कसको बारेमा बुझ्न चाहनुहुन्छ?
हेलो,
हजुर म सुनिरहेको छु, कसको बारेमा बुझ्न चाहनुहुन्छ चन्द्रशेखरजी?
म आफ्नै बारेमा गुरुबा।
हजुर जन्ममिति टिपाइदिनुहोस् त।
2055 साल 4 महिना 14 गते
55 साल 4 महिना 14 गते, जन्म समय
6:30 बजे बेलुकातिर,
बेलुकातिर, हजुर 6:30 बजे। जन्मस्थान कहाँ भन्नुभयो?
इनरवा।
इनरुवा। हजुर कसको बारेमा के बुझ्न चाहनुहुन्छ?
आफ्नै बारेमा, आर्थिक अवस्था र गभर्मेन्ट जबको बारेमा,
हजुर हजुर सुन्दै जानुहोला चन्द्रशेखरजी, सुन्दै जानुहोला।
पढाइ सम्बन्धी।
चित्रा नक्षत्र छ तपाईँको, जन्मकुण्डलीमा तुला राशि छ। नारायणको नाम के राख्नु भएको छ? हजुर चन्द्रशेखरजी हुनुहुन्थ्यो, इनरुवा जन्म भन्नुभएको छ, सुन्दै गर्नुहोला। उहाँको गभर्मेन्ट जबको बारेमा प्रश्न गर्नुभएको छ भने त्यस्तै स्वास्थ्य आदिको क्षेत्रको बारेमा कुरा गर्नुभएको छ। गभर्मेन्टको जबको तपाईँले जन्म कुण्डली अनुसार गभर्मेन्ट जबको पूर्ण योग रहेको छ। सूर्य केन्द्रीय राजसेवी भन्छ, सूर्य केन्द्रमा र सप्तम भावमा सूर्य बसेको कारणले बुधादित्य योग पनि बनाइरहेको छ। त्यस्तै गरी जन्म कुण्डलीमा सूर्य केन्द्रमा रहनाले राजयोग को सम्भावना पनि देखिन्छ। त्यस्तै गरी भाग्यस्थानको मालिक बुध गएर केन्द्रमा बसेको छ। केन्द्र त्रिकोणमा शुभ ग्रहहरूका योगहरू भएका खण्डमा, त्यस्तै सूर्य केन्द्रमा भएका खण्डमा राजयोग र सरकारी जागिरको गभर्मेन्ट जबको बारेमा प्रश्न गर्नुभएको गभर्मेन्ट जबको योग तपाईँको रहेको छ। त्यस्तै वर्तमान समयमा चलिरहेको ग्रह दशा गोचर अनुसार पनि बृहस्पतिको महादशा तपाईँ अत्यन्त मेहनतका साथ पढाइ लेखाइमा अहिले लागि पर्नुभएको छ। मेहनतलाई नछोड्नु होला। पराक्रम स्थानमा बृहस्पति स्वगृही छ। त्यस्तै गरी वर्तमान समयमा चलिरहेका ग्रह गोचर अनुसार अलिकति यो चैत्रसम्म चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमा ठिकै छ। चन्द्रमा यो चैत र यो 77 सालमा तपाईँका केही राम्रा शुभ खबरहरू आउने योगहरू छन्। केही नामहरू निकाल्ने, केही नयाँ जागिरमा प्रवेश गर्ने, यो 77 साल तपाईँको लागि केही राम्रो हुन सक्ने सम्भावना अत्यन्त प्रबल छ। त्यसकारणले धैर्य गर्नुहोला। अष्टम भावमा राहु छ। अष्टमेश ग्रह पनि अष्टम भावबाट बाह्रौँ भावमा गएका कारणले केही ऋण र मानसिक चिन्ताहरू, अलिकति उथलपुथलपनहरू, वैराग्यताहरू, क्षणिक वैराग्य भने तपाईँको जीवनमा प्राप्त हुने योग भएका कारणले तपाईँले भैरवको सेवा गर्नुहोला। त्यस्तै सूर्य भगवानलाई जल चढाउनुहोला। हस्त चन्द्रशेखरजी हुनुहुन्थ्यो, इनरुवाबाट इनरुवा जन्मस्थान भन्नुभएको थियो। जन्म कुण्डली अनुसार जन्म त्यस्तै जन्म कुण्डलीको बारेमा बुझ्न चाहनुहुन्थ्यो। त्यस्तै अहिले भने म अर्को एसएमएसतर्फ अगाडि बढ्न चाहन्छु। चन्द्रशेखर मेहता एसएमएस पनि गर्नुभएको रहेछ उहाँले, प्रत्यक्ष फोन पनि उहाँसँग कुरा भएको। त्यस्तै दुर्गा घिमिरे, दिपेन्द्र घिमिरे 2034 साल जन्म मिति रहेको छ। 2034 साल 26/4/4। यो जन्म मिति अलिकति बुझिएन, अलि प्रष्ट रूपमा लेखेर पठाउनुहोला। त्यस्तै गरी म उहाँको एसएमएस लिन असमर्थ भएँ। दर्शकवृन्द, अन्य धेरै दर्शकवृन्दहरू हामीहरूलाई एसएमएस गरिरहनु भएको छ। त्यस्तै गरी म अहिले अर्को एसएमएसतर्फ अगाडि बढ्न चाहन्छु। कृष्ण भण्डारी हुनुहुन्छ, 2049 साल चैत्र महिनाको 16 गते जन्म मिति भन्नुभएको छ। दर्शकवृन्दहरू, मैले यहाँहरूका सबैका एसएमएस लिन असमर्थ भएका कारणले यहाँ केही एसएमएसहरूलाई धेरै पछाडिका दर्शकहरूलाई कहिले पालो नआउने यी जिज्ञासा, यी मनका भावनाहरू रहेको पाएका कारणले मैले यहाँ अर्को अलि पछाडिको एसएमएस कृष्ण भण्डारीको एसएमएस लिँदैछु। सुर्खेतको जन्म हो भन्नुभएको छ। समग्र जीवनको बारेमा बताइदिनु होला भनेर प्रश्न गर्नुभएको छ। अवश्य पनि सुन्दै रहनुहोला कृष्ण भण्डारीज्यू। सुर्खेत व्यापार के व्यापार गर्दा राम्रो होला भन्नुभएको छ। जन्म कुण्डली तपाईँको जन्म कुण्डली तयार भइसकेको छ। 2049 साल चैत्र महिनाको 16 गते साँझको 6 बजे सुर्खेतको जन्म भएको भन्ने जानकारी भएअनुसार तपाईँको बोबाट नाम आउनेछ। मृगशिरा नक्षत्र, वृष राशिको जन्म कुण्डलीमा वृष राशिको उदय, भाग्यस्थानमा गएर वृष राशि चन्द्रमा उच्च भएर बसेको छ। कुलदीपक योग हो। तपाईँ अलिकति आफ्नो अस्तित्व र स्थान र कुनै जुनसुकै क्षेत्रकोमा आफ्नो नेतृत्व चाहनुहुन्छ। जन्मकुण्डली अनुसार तपाईँले व्यापार व्यवसायबाट केही राम्रो गर्ने योग छ। व्यापारिक क्षेत्रमा गएर सप्तम भावमा गएर शुक्र गएर उच्च भएर बसिरहेको छ, सूर्यसँग शुक्र बसिरहेको छ। ठुला ठुला काम, ठुला ठुला क्षेत्रहरूको व्यापार व्यवसाय तपाईँले गर्दा राम्रो देखिन्छ। जन्मकुण्डली अनुसार व्यापार व्यवसाय के गर्दा राम्रो भन्ने तपाईँको जो जिज्ञासा रहेको छ, तपाईँले जन्म कुण्डली अनुसार कुन व्यापार व्यवसायमा समावेश हुनुभयो भने राम्रो हुन्छ भन्ने जुन छ, तपाईँले व्यापार व्यवसाय गर्दा शिक्षण क्षेत्रसँग सम्बन्धित कामहरू गर्नुभयो भने जस्तै स्टेसनरी आदिको व्यापार, त्यस्तै विद्यालय विश्वविद्यालय आदिमा गर्नुभएको क्यान्टिन आदिका व्यापार, त्यस्तै कपडा उद्योग, त्यस्तै ट्राभल टुरिज्म आदिका क्षेत्र, पर्यटन आदिलाई व्यवस्थित गर्ने क्षेत्र, ठुला ठुला राम्रा राम्रा होटेल आदिमा आफ्ना सेयरहरू लगानी, यस्ता क्षेत्रहरूलाई तपाईँले कामको क्षेत्र बनाउनु भयो भने राम्रो। त्यस्तै विद्यालय बनाउने कलेज आदिका क्षेत्रमा पनि तपाईँले लगानी गर्नुभयो भने राम्रो हुन्छ। त्यस्तै कर्मभावमा गएर नवमांश कुण्डलीमा गएर धनभावमा गएर मङ्गल स्वगृह भएर बसेको कारणले मङ्गल जन्म कुण्डलीमा पनि राम्रो भएको कारणले जग्गा जमिन, उद्योग धन्दा, कल कारखाना आदिका क्षेत्रहरूमा पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ भने त्यस्तै गरी यदि तपाईँले चाहनुभएको खण्डमा गभर्मेन्ट जबको पनि तपाईँलाई राम्रो अपर्च्युनिटी रहेको छ। कृष्ण भण्डारीज्यू, अवश्य पनि यी कुराहरूलाई ख्याल गर्नुहोला। वर्तमान समयमा चलिरहेका ग्रह गोचर अनुसार तपाईँको अहिले वर्तमान समयमा चलिरहेको दशा शनिको महादशा चलिरहेको छ। शनिको महादशा चलिरहेको छ। शनि पञ्चमेश भएका कारणले शनि त्यति नराम्रो छैन र षष्ठ स्थानमा बसेको छ, शत्रुहन्ता योगहरू बनाइरहेको छ। शनिको जप आराधना, कामहरूमा ढिला सुस्ती र सोचेको समयमा काम नबन्नाले तपाईँलाई अलिकति मनमा दुःख लागे तापनि देवीको पूजा, शनिको मन्त्र जप, पिपलको पूजा आदि गर्नुहोला। तपाईँको समग्र जन्मकुण्डली राम्रो देखिरहेको छु कृष्ण भण्डारीज्यू। हस्त दर्शकवृन्दहरू, कार्यक्रमको लगभग लगभग अन्तिम क्षणमा म आइपुगेको छु। तपाईँहरूका सबैका एसएमएसहरू लिन असमर्थ भएका कारणले अवश्य पनि तपाईँले यदि तपाईँहरूका एसएमएसहरू समावेश गर्न नसकेको कारणले प्रत्यक्ष टेलिफोन र एसएमएस गर्दै रहनुहोला। अन्य भोलिका दिनहरूमा तपाईँका एप पनि पालो आउनेछन्। दर्शकवृन्दहरू, यदि तपाईँले एसएमएस यहाँ मैले देखिरहेको छु, धेरै केही दर्शकहरूले एसएमएसहरू बार बार गरिरहनु भएको छ। एउटै एसएमएस दुई तीनचोटि नगरिदिनुहोस्, किनभने त्यसले केही समय, केही आधी मिनट भए पनि समय जान्छ। अवश्य पनि अरूलाई दर्शकहरूलाई पनि समय दिनुहोला भन्दै दर्शकवृन्द, अब भने कार्यक्रमको अन्तिम क्षणमा प्रत्येक दिन जस्तै जान्नै पर्ने कुरा, छोटो जान्नै पर्ने कुरा लिएर आएको छु। अबको समय भएको छ जीवनमा जान्नै पर्ने कुराको बारेमा। दर्शकवृन्दहरू, जान्नै पर्ने कुरामा यहाँ सारा दर्शकहरूको मनको जिज्ञासालाई लिएर मैले आज सपना विशेष केही जानकारी लिएर आएको छु। के मानिसले देखेको सपना पुरा हुन्छ? कस्ता सपना राम्रो, कस्ता सपना नराम्रो, सपना देखेको कुन समयमा देखेको सपनाले कहिलेसम्म फल दिने, यो महत्त्वपूर्ण जिज्ञासालाई लिएर आएको छु जान्नै पर्ने कुरामा। सपना भनेको के हो? सपना भनेको मानिसले, सच्चा मानिस र सात्विक मानिसले एउटा पवित्र भावना, एउटा राम्रो मार्गमा लागिरहेको व्यक्तिलाई र एउटा आध्यात्मिक विचारधारालाई अँगालेर हिँडिरहेको व्यक्तिलाई केही ईश्वरीय गुण, ईश्वरीय कृपाद्वारा सपनामा केही सन्देशहरू हुने गर्दछ। सामान्य बोलीचालीको भाषामा भन्दा सपना भनेको एउटा विपनाको प्रतिबिम्ब पनि सपना हो। सपना के हो र कस्तो सपना राम्रो भन्ने विषयमा हामीहरूले सपना देख्नुको समयलाई पहिला निर्धारण गर्नुहोस्। सपना कुन समयमा देख्नुभएको छ? स्वप्नस्तु प्रथमे यामे संवत्सर फलप्रदम। तपाईँ सुत्ने बित्तिकै सपना देख्नुभएको छ भने त्यसको फल तपाईँलाई राम्रो नराम्रो एक वर्षपछि मात्रै प्राप्त हुनेछ, एक वर्षसम्ममा प्राप्त हुनेछ। त्यस्तै दोस्रो भनेको सुतिसके पश्चात 1 2 4 2 3 घन्टा बितिसकेपछिको सपना देख्नुभयो भने त्यो सपना तपाईँले फेरि आधी 6 महिनासम्म मात्र फल प्राप्त गर्नुहुनेछ। त्यस्तै 6-8 महिनामा त्यो सपनाको फल प्राप्त गर्नुहुनेछ। तेस्रो प्रहरमा सपना देख्नुभयो, तेस्रो मुहुर्तमा सपना देख्नुभयो भने त्यसको फल तपाईँले सार्ध मासे 6 महिनाभित्रैमै तपाईँको त्यसको फल प्राप्त गर्नुहुनेछ। चौथो महिनामा चौथो प्रहरमा सपना देख्नुभयो अर्थात् 2-3 बजे सपना देख्नुभयो भने त्यसको सपनाको फल तपाईँले आधी महिनाभित्रै प्राप्त गर्नुहुनेछ। यदि बिहान सूर्य उदयको बेलामा, सूर्य उदय हुन हुन लागेको छ त्यस्तो बेलामा सपना देख्नुभयो भने तपाईँले त्यो सपनाको फल 10 दिनभित्रैमा प्राप्त गर्नुहुनेछ। यदि सपना देख्ने बित्तिकै तपाईँ बिउजिनु भयो र सुत्नु भएन भने त्यो तत्क्षण त्यही क्षण नै तपाईँले सपनाको फल प्राप्त गर्नुहुनेछ। कस्तो सपना, राम्रो नराम्रो दुवै। राम्रो सपना कस्तो हो? यदि मानिसलाई देख्दा सामान्य व्यवहारमा राम्रो लागेका चिजहरू राम्रो हुन्, जस्तै हात्ती, राजा, सुन, गोरु, बत्ती, अन्न, फलफुल आदिका कुराहरू भए, कन्या, छाता भए, रथ भए, ध्वजा, ब्राह्मण, घडा भए, पानी भरिएको घडा, बलिरहेको आगो, फुल आदिका फुलसँग सम्बन्धित क्षेत्र, राम्रो घर आदिका क्षेत्र, धान, अन्न आदिका क्षेत्र, त्यस्तै वेश्या, नारी आदि यी सपनाहरू राम्रा हुन्। यी सपना देखियो भने तपाईँको जीवनमा केही राम्रो कुराको लाभ हुनेछ। दर्शकवृन्द, त्यस्तै गरी नराम्रो सपना, सपनामा तेल देख्नुभयो भने, त्यसमा पनि नुन देख्नुभयो भने, वैधव्य नारी देख्नुभयो भने, कपास देख्नुभयो भने, सेतो कपडा देख्नुभयो भने, रातो गुराँस देख्नुभयो भने, फुल राम्रो तर रातो गुराँस देख्नुभयो भने त्यहाँ केही नकारात्मक सङ्केत हुन्छ। त्यस्तै कालो लुगा लगाएको स्त्री देख्नुभयो भने, सपनामा मूर्ति अथवा देवता हिँडेको देख्नुभयो, सपनामा मूर्ति हिँडेको, देवता हिँडेको देख्नुभयो भने तपाईँले सपना विचार गर्नु, तपाईँको देशलाई विपत्ति पर्दैछ, देशमा सङ्कट पर्दैछ। यदि तपाईँले राम्रो सपना देख्नुभयो, नराम्रो सपना देख्नुभयो र सपना कसलाई भन्ने? यदि काश्यप गोत्र भएका व्यक्तिहरूलाई तपाईँले सपना देख्नु भन्नुभयो भने त्यो राम्रो नराम्रो दुवै फल नाश हुन्छ। उक्त्वा काश्यप गोत्रे च विपत्तिम लभते ध्रुवम दुर्गते दुर्गतिम याति निचर व्याधि प्रयाति च। काश्यप गोत्रमा यदि गोत्रीहरूलाई, गोत्रका व्यक्तिहरूलाई सपनाको बारेमा फल भन्नुभयो भने तपाईँको राम्रो सपना नराम्रो सपना नाश हुन्छ। त्यसकारणले नराम्रो सपना देख्नुभयो भने पनि नडराउनुहोस्, बिहान उठेर नुहाएर भगवानको दर्शन गर्नुहोस्, नराम्रो सपनाको दोष नाश हुन्छ। भने राम्रो सपना देख्नुभयो भने तपाईँ सपना देखिसकेपछि उठ्नुहोस् र शुद्ध भएर भगवानको दर्शन गर्नुहोस्। त्यो सपनाले राम्रो फल प्राप्त गराउँदछ। सपना एउटा केही लक्षण लिएर आएको हुन्छ, राम्रो नराम्रो कुराको लक्षण सपनाले प्रतिपादित गर्दछ भन्दै दर्शकवृन्द, जति पनि दर्शकवृन्दहरूले प्रत्यक्ष टेलिफोनमा सम्पर्क गर्नुभयो, एसएमएस गर्नुभयो, केहीका एसएमएसहरूलाई मात्रै हामीले लिन सक्यौँ, प्रत्यक्ष केही फोनहरू लिन सक्यौँ। अवश्य पनि फोन गर्दै रहनुहोला। यहाँहरू सबैको जीवन सुखद रहोस्, मङ्गलमय रहोस्, कल्याणमय रहोस् र ज्योतिषशास्त्रसँग सम्बन्धित जिज्ञासाहरूलाई हामीसँग राख्दै जानुहोला। तपाईँका जिज्ञासाहरूलाई हामीहरू समाधान गर्दै जाने नै छौँ भन्दै आजको ओमकार ज्योतिष कार्यक्रम यहीँ परिपूर्ण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। ओम शान्तिः शान्तिः शान्तिः।